स्वागत छ, म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका विभिन्न पाटो र पक्षका समसामयिक विषयमा छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। विशेष गरी सरकारले बजेट प्रस्तुत गरे लगत्तै नेपाल राष्ट्र ब्याङ्कले बजेटका लक्ष्य हासिल गर्न सघाउने भन्दै मौद्रिक नीति सार्वजनिक गरिसकेको छ। यसले आन्तरिक मूल्य स्थितिलाई कायम राख्नुका साथै बाह्य सन्तुलनलाई समेत कायम राख्ने र उचित ढङ्गले मौद्रिक एवं वित्तीय व्यवस्थापन गर्नुपर्ने कार्यभार मौद्रिक नीतिसँग छ। तर अहिले मौद्रिक उपकरणहरू जे जसरी प्रयोग गर्ने भनिएर अघि सारिएको छ मौद्रिक नीति, यसले सरकारले बजेट मार्फत अघि सारेको लक्ष्यहरू हासिल गर्न सहयोग पुग्छ या पुग्दैन, अथवा यो मौद्रिक नीतिलाई समीक्षा गर्ने र यसलाई संशोधन समेत गर्नुपर्ने हो कि, यो सम्बन्धमा हामी केन्द्रित रहनेछौँ आजको अर्थ संवादमा। यसका लागि हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ अर्थविद प्राध्यापक डाक्टर डिल्लीराज खनाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
मौद्रिक नीति राष्ट्र ब्याङ्कले अघि सारेको छ, जसमा सरकारले बजेट मार्फत अघि सारेका 7.2% आर्थिक वृद्धि दर र 7% मुद्रास्फीति त्यसमा सीमित राख्ने भन्ने लक्ष्य पनि छ।
हजुर हजुर।
मूलत यी बजेटका लक्ष्यहरू हासिल गर्ने कुरा र यसका लागि अपनाइएका मौद्रिक उपकरणहरू जे जस्ता छन् प्रावधानहरू, यसलाई समग्रतामा हेर्दाखेरि मौद्रिक नीति कुन रूपमा आएको छ, यसलाई सम्बोधन गर्ने ढङ्गको आएको छ कि छैन यहाँको एनालाइसिसमा?
अब तुलनात्मक रूपमा मलाई के लाग्छ भने मौद्रिक नीति अलि अनुदार, असन्तुलित र तपाईँले जुन कुरा यहाँ उल्लेख गर्नुभयो, बजेटले जुन किसिमको 7.2% आर्थिक वृद्धिको जुन प्रक्षेपण वा लक्ष्य निर्धारण गरेको छ, त्यो हासिल गर्नको निम्ति ठोसै रूपमा योगदान गर्नेतिर यद्यपि मौद्रिक नीतिले त्यस्तो दावा गरेको छ, त्यसलाई नै केन्द्रभागमा राखेर हामी मौद्रिक नीति अगाडि सारेका छौँ भनेर भनेको छ। तर पनि यसका तपाईँले भने जस्तो यसका चाहिँ विभिन्न उपकरणहरूलाई हेर्नुभयो भने र त्यसलाई लक्ष्यसँग, आर्थिक लक्ष्यसँग चाहिँ दाँजेर हेर्नुभयो भनेदेखि मलाई लाग्छ ती दुईटाको बिचमा अहिलेको मौद्रिक नीति र त्यो आर्थिक वृद्धिको बिचमा तारतम्यता चाहिँ देखिँदैन।
जस्तो यहाँले कमेन्ट गर्दाखेरि भन्नुभयो कि अनुदार र असन्तुलित, अनुदार कुन अर्थमा?
हजुर, होइन, सामान्यतया मौद्रिक नीति तपाईँको यता बजेटभन्दा अनुदार नै हुन्छ। तर पनि मैले अझ अलि जोड दिएर अनुदार यस अर्थमा भने कि अहिले चाहिँ ब्याङ्किङ सिस्टममा चाहिँ तपाईँको एक प्रकारको तरलताको समस्या छ। अहिले पनि 13-14% चाहिँ तपाईँको होइन चाहिँ ब्याजदर भएको स्थिति छ र एक प्रकारले ब्याङ्कहरूले तपाईँको निक्षेप डिपोजिट्सको चाहिँ नि समस्या झेलिरहेका छन्।
ब्याजदर
र डिपोजिटको समस्या झेल्ने भनेकै स्वाभाविक रूपमा त्यसले लेन्डिङ होइन, ऋण लगानी गर्नको निम्ति पनि समस्या आउने भन्ने हुन्छ। त्यसैले एक प्रकारको एउटा सङ्कटबाट गुज्रिरहेका र त्यो सङ्कट समाधान नभइसकेको अवस्था र सँगै तपाईँको के देखिन्छ भने विदेशबाट आउने जुन स्रोत हो, रेमिटेन्स हो, त्यसको आउने दरमा पनि चाहिँ न्यूनता आएको। त्यस्तो अवस्थामा चाहिँ ब्याङ्किङ सिस्टममा तरलताको समस्या नहोस्, उनीहरूको लगानी क्षमता चाहिँ इन्ट्याक्ट अथवा अझ विस्तार होस् र त्यसले आर्थिक वृद्धिलाई चाहिँ सहयोग पुर्याओस् भन्ने त्यस किसिमको एउटा सुविचारित, अलि विश्लेषणात्मक गहिरो चाहिँ अध्ययन विश्लेषणका आधारमा लक्ष्यहरू निर्धारण गरेको चाहिँ झट्ट हेर्दाखेरि देखिँदैन।
त्यसकारण अनुदार
र त्यस हिसाबले पनि मैले के भने सामान्यतया अलि अनुदार त हुने हो, तर पनि यो स्थितिमा, यो परिस्थितिको बिचमा जसरी आयो त्यस कारणले पनि यो बढी अनुदार भयो भनेर मैले भन्न खोजेँ।
स्वभावैले वित्तीय प्रणालीमा समस्या समाधान गर्ने भन्दा झन थप्ने काम गर्यो मौद्रिक नीतिले। यो चाहिँ ब्याजदरमा देखिएको अहिलेको चापले, जस्तो मौद्रिक नीति आएपछि नै हो ब्याङ्कहरूले अहिले अब ब्याज बढाउने भनेर सेभिङ एकाउन्टमा नर्मल सेभिङमा नै 9% भन्दा माथि दिने भनेर विज्ञापनै निकालिरहेका छन्, गरिरहेका छन्।
निकालिरहेका छन्।
भनेपछि मौद्रिक नीति आएपछि जुन ब्याजदर घट्छ, अब ऋणको पनि घट्छ, त्यसकारण अलि सहज हुन्छ उद्योग व्यवसाय भन्ने कुरा चाहिँ अपेक्षा गरिए भन्दा उल्टो भयो।
सहज हुन्छ। होइन, जस्तो भन्नुहोस् न, तपाईँको यो त्यो यो पुँजी वा चाहिँ नि लगानी भनौँ, ऋण र तपाईँको यो निक्षेप जुन अनुपात हो होइन, त्यसलाई चाहिँ 80% कायम गरिएको छ होइन, एउटा कुरा त्यसरी हेर्नु पर्यो हामीले। दोस्रो कुरा चाहिँ नि त्यो जुन संस्थागत चाहिँ नि डिपोजिट्सहरू लिने हो त्यसको अनुपात पनि घटाएको छ स्वभावैले। त्यसले गर्दाखेरि अरू चाहिँ नि तपाईँको मिन्सहरू, माध्यमहरू, इन्स्ट्रुमेन्टहरू होइन, तपाईँको वित्तीय प्रणालीका अथवा जसले डिपोजिट्सलाई आकर्षित गर्छ त्यो चाहिँ तपाईँको भएन भनेदेखि त त्यसले पनि एउटा सेटब्याक हुने भयो होइन। र अर्कोतिर तपाईँले जस्तो भन्छ नि अनिवार्य नगद अनुपात पनि तपाईँले त्यही कायम गर्नुभएको छ, अनि वैधानिक तरलता अनुपात पनि चाहिँ तपाईँले त्यही कायम गरिरहनु भएको छ होइन।
अनुपात पनि छ।
त्यो सबै कारणले गर्दाखेरि र फेरि तपाईँले अर्कोतिर तपाईँले त्यो त ठिकै छ, तपाईँले त्यो प्राथमिकता क्षेत्रमा त्यसमा पनि दुई तिनवटा क्षेत्रहरू बढाएर 20बाट 25 गर्नुभएको छ। तर त्यो बढाएर लगानी गर्नको निम्ति उनीहरूलाई त स्रोत त चाहियो, पैसा त चाहियो होइन। उनीहरूसँग निक्षेप पनि बढ्नु पर्यो, सँगै उनीहरूको लगानी गर्ने ऋण दिने क्षमता पनि तदनुरूप चाहिँ नि बढेर जानु पर्यो। यहाँ त्यस्तो किसिमको चाहिँ नि कहीँ कतै देखिँदैन। त्यस हिसाबले पनि यद्यपि एक दुईवटा व्यवस्थाहरू जस्तै तपाईँको यो के भन्छ यो 20 अरबको चाहिँ नि होइन त्यो एउटा सञ्चय पुनर्कर्जाको चाहिँ नि कोष राख्ने भनेको छ, त्यो अलिकति बढाएको चाहिँ अलिकति डबल जस्तो बढाएको स्थिति छ भने समग्रमा जुन चाहिँ हामीले विचार गर्नुपर्ने पक्ष त्यही हो कि के कारणले लगानी बढ्ला अथवा निक्षेप बढ्ला, निक्षेपसँगै लगानी बढ्ला, त्यसले त्यो आर्थिक क्रियाकलापहरू विभिन्न क्षेत्रका आर्थिक क्रियाकलापहरू जसले प्रत्यक्ष वा परोक्ष रूपमा तपाईँको आर्थिक वृद्धिलाई योगदान गर्छन् भन्नेतिर खोतलेर हेर्नुपर्ने हुन्छ।
पुनर्कर्जा कोषको कुरा दोब्बरै गरिएको छ त्यसलाई। हजुर हजुर।
अब त्यो चाहिँ तपाईँले कतै पनि चाहिँ मैले भेटिरहेको स्थिति छैन।
जस्तो कतिपय ब्याङ्करहरूले त अहिले खुलेरै पनि भन्न थालेका छन्, यो विश्वमै नभएको सिसिडी रेसियो जुन मेन्टेन गर्ने कुरा छ यो यहाँबाट पनि हटाउनुपर्छ भन्न थालेका छन्।
हजुर हजुर। अहिले अब के हो भने एउटा सँगै हामीले विचार गर्नुपर्ने एउटा पक्ष के हो भन्नुहुन्छ भने दुनियाँमा जहाँ पनि जब कुनै पनि अर्थतन्त्रमा क्राइसिस सङ्कट आउँछ त्यसको सुरुवात त्यो निश्रित चाहिँ ब्याङ्किङ सिस्टमबाट हुन्छ। अनि त्यो स्वाभाविक पनि हो, किनभने मान्छेले पैसा त्यहीँ राखेका हुन्छ, त्यही स्रोत सुकेपछि अनि सबैतिर सुकेर अनि एउटा सङ्कट भएर जाने हो। त्यसो भएर त्यो पाटोलाई चाहिँ त होइन त्यो रिस्क अथवा जोखिमको पाटोलाई चाहिँ हेर्नुपर्ने हुन्छ। तर पनि के छ भने अरू तपाईँ नियमनदेखि लिएर आर्थिक स्थायित्वका जुन अहिले नयाँ एउटा विधि र प्रक्रियाहरू इन्स्ट्रुमेन्टहरू आइरहेका छन् र त्यो अरू व्यवस्थाहरू जुन अहिले अघि मैले पनि केही केही उल्लेख गरेँ ती व्यवस्थाहरू जुन छन् त्यस हिसाबले चाहिँ बिस्तारै त्यसलाई रिल्याक्सेसन, मैले अहिले तुरुन्तै हटाउने भनेर चाहिँ नि त्यो म पक्षमा छैन, तपाईँको रिल्याक्सेसन गर्ने र अझ कतिपय चाहिँ नि कतिपय ठाउँबाट सुझाव आएका छन् र अझ मलाई त्यो राम्रै पनि लाग्छ। तपाईँले जुन प्राथमिकता कर्जाको कुरा गरिरहनु भएको छ नि, त्यो प्राथमिकता कर्जा जहाँ तपाईँले दिने हो त्यसलाई तपाईँले टाइअप गरेर यो 80% चाहिँ जुन अनुपात हो त्यसलाई रिल्याक्सेसन गर्ने। अझ यसमा त अझ थप के गरियो भन्नुहुन्छ भने अहिले गत आर्थिक वर्ष चाहिँ एउटा प्रोभिजनिङ गरेको थियो होइन, तपाईँको प्राथमिकता क्षेत्रमा जसले लगानी गर्छ होइन त्यसको चाहिँ नि त्यो पुँजी निक्षेप अनुपात चाहिँ तपाईँको जति गर्छ त्यसको 50% र अझ जुन चाहिँ नि जो सबभन्दा त्यो डिप्राइभ सेक्टरमा जाने हो त्यसमा चाहिँ त त्यसलाई जोड्न नपर्ने गरेर एउटा तपाईँको मापदण्ड बनाएको थियो।
मापदण्ड बनेको थियो।
त्यसले एउटा सर्टेन तपाईँको एउटा लिवे अथवा सर्टेन एउटा सुविधा स्पेस भन्छ नि ठाउँ चाहिँ ब्याङ्किङ सेक्टरलाई चाहिँ दिएको थियो। अहिले त्यसलाई पनि खारिज गरिरहेको चाहिँ स्थिति छ।
जस्तो यसपटक पनि व्यवस्था चाहिँ गरिएको छ, जस्तो 25% कर्जा अनिवार्य रूपमा भनिएको छ प्राथमिकता प्राप्त क्षेत्रमा, जसमा क्षेत्रगत रूपमा पनि त्यसलाई विभक्त गरिएको छ।
हजुर हजुर। क्षेत्रमा पनि त्यसलाई अझ एलोकेसन विभाग हजुर हो 10% भनिएको छ।
कृषि क्षेत्रमा 10% भनियो, जलविद्युतमा 5%, पर्यटन क्षेत्रमा 5% र बाँकी अन्य प्राथमिकता प्राप्त क्षेत्रमा भनिएको छ।
हजुर हजुर हजुर।
यसरी क्षेत्रगत रूपमै सीमा तोकिनु चाहिँ यो उपयुक्त हो या होइन?
होइन, अब सामान्यतया कृषिमा लगानी बढोस् भन्ने हिसाबले चाहिँ हो, तर पनि ब्याङ्किङ सेक्टरको सिस्टमभित्रको जुन किसिमको अहिले समस्या छ अथवा ब्याङ्कर्सहरूबाट जुन किसिमका टिका टिप्पणीहरू आइरहेका छन् त्यसले चाहिँ अब त्यो मागै आउँदैन हामी कसरी गर्ने, अथवा जुन ढङ्गले प्रोजेक्टहरू परियोजनाहरू आउनुपर्छ त्यो ढङ्गले चाहिँ नि नआउने स्थितिले गर्दाखेरि पनि त्यो 10% हामीलाई गाह्रो हुन्छ भनेर उनीहरूले भनिरहेको स्थिति छ। त्यसो भएर त्यो पाटोलाई अब कतिसम्म राष्ट्र ब्याङ्कले विचार गरेर यो तोकेको छ चाहिँ मलाई चाहिँ त्यति धेरै यसबारेमा चाहिँ जानकारी छैन।
जस्तो कृषिमा आधुनिक
तर कुरा के हो भने प्राथमिकता क्षेत्रमा लगानी गर्ने कुरा अथवा प्रोडक्टिभ सेक्टरमा, उत्पादनशील क्षेत्रमा, निर्यातै भन्नुहोस्, पर्यटनै भन्नुहोस्, अहिले आएर के के अरू उद्योगहरूको पनि चाहिँ तपाईँको औषधिदेखि लिएर होइन अरू सिमेन्टको चाहिँ त्यसपछि गार्मेन्ट होइन, गार्मेन्टको जसरी आएछ त्यो एपारेन्टली भन्छ नि, हेर्दाखेरि चाहिँ नि ठिकै छ।
सिमेन्ट, औषधि, त्यसै गरी गार्मेन्ट,
तर त्यसका चाहिँ नि भौतिक अवस्थाहरू, पूर्वाधारहरू अनि तिनलाई पनि कसरी त्यो फेसिलिटेट गर्ने भन्ने त्यो एउटा प्याकेजमा आउन सकेको भए राम्रो हुन्थ्यो। त्यो नभएको हुनाले ब्याङ्कहरूलाई चाहिँ नि अलिक बढी स्ट्रेस हुनसक्छ, तर नीतिगत हिसाबले चाहिँ नि त्यो ठिकै हो भन्ने मलाई लाग्छ।
नीतिगत हिसाबले पनि अलिकति हचुवा जस्तो भएन र डाक्टर साहब?
हो, त्यही भने मैले त्यो विस्तृत चाहिँ नि अध्ययन गरेर त्यो सम्भावना छ कि छैन होइन, त्यो ब्याङ्कहरूले लगानी गर्न सक्ने स्थिति बन्छ कि बन्दैन भन्ने चाहिँ अवस्थाहरूलाई समेत विचार गरेर चाहिँ आएको भए हुन्थ्यो र त्यो फेसिलिटेट गर्नको निम्ति के हो त होइन भन्ने कुरा विचार गरेर आएको भए हुन्थ्यो।
जस्तो कृषि हजुर,
त्यो नआएको कारणले गर्दाखेरि पनि यसबारेमा विविध किसिमका चाहिँ टीका टिप्पणीहरू भइरहेका छन् भन्ने मलाई लाग्छ।
जस्तो यो कृषि क्षेत्रमा आधुनिकीकरणको कुरा, नयाँ प्रविधिको उपयोगको कुरादेखि लिएर मास प्रोडक्सनमा जाने कुराहरू होलान्, उत्पादनको ठुला ठुला फर्महरू चलाउने त्यस्ता खालका स्किमहरू नआइकन अहिले हाम्रो खेती प्रणाली सबै कुराहरू परम्परागत भइरहेको बेलामा यो ढङ्गले यो क्षेत्रमा जानै पर्छ भन्नु एकातर्फबाट कतिको व्यवहारिक होला।
हजुर हजुर, जाने कुरा
अर्को जलविद्युत क्षेत्रमा त हाम्रो धेरैवटा आयोजनाहरू अगाडि बढ्दैछन्, जहाँ चाहिँ रुपियाँ पुग्दैन, लगानी पुग्दैन, हाम्रो स्वदेशी लगानीमा गर्न सकिँदैन भन्ने कुराहरू पनि धेरै आइरहेछन्।
हजुर, त्यहाँ आइरहेछ
कति विदेशी लगानीकर्तालाई गुहार्नुपर्छ भन्ने पनि छ। यो भइराखेको बेलामा जलविद्युत क्षेत्रमा जानुपर्ने लगानी चाहिँ 5%मा कायम गरिएको छ
मात्रै भन्ने होइन। अब यसलाई यसरी हेर्नु पर्यो। अब त्यो त 5% त तपाईँको न्यूनतम हो होइन, त्यसलाई त जति पनि बढाउन सकिने एउटा स्थिति बन्न सक्ला भनौँ होइन।
न्यूनतम।
तर पनि के हो भन्नुहुन्छ भने त्यो तपाईँले बडो राम्रो कुरा उल्लेख गर्नुभयो, त्यो कृषिलाई व्यवसायीकरण गर्ने त्यो प्रक्रियामा त्यसका अरू जुन मैले अघि भने जस्तो जुन पूर्व शर्तहरू हुन् नि अगाडि बढाउने होइन, ती कुरालाई समेत टाइअप गरेर, लिङ्कअप गरेर अनि ब्याङ्कलाई त्यतापट्टि जानको निम्ति होइन उत्प्रेरणा, इन्सेन्टिभ दिने हिसाबले आएन होइन, इम्पोजिसन गर्ने हिसाबले होइन, लाद्ने हिसाबले चाहिँ आएको हुनाले पनि टीका टिप्पणी भएको। मूलत नीतिगत हिसाबले त्यो दिशामा जाने कुरा ठिक छ, तर पनि जुन तरिकाले आयो त्यसले गर्दाखेरि ब्याङ्कहरूलाई चाहिँ स्ट्रेस पर्ने, तर सँगै चाहिँ अनि त्यो माग होइन कृषि क्षेत्रबाट अथवा कि कृषिका चाहिँ नि व्यावसायिक चाहिँ नि खेतीपाती गर्नेहरूबाट माग चाहिँ नि नआउने हो कि भन्ने एउटा आशंका चाहिँ रहिरहन्छ भन्ने मलाई लाग्छ।
भनेपछि यसमा उपकरणहरूमा पनि खासै त्यस्तो CSR देखि लिएर अरू विभिन्न जुन मौद्रिक उपकरणहरूको उपयोग गर्ने गरेको थियो, त्यसमा चेन्ज नहुँदाखेरि खासै त्यस्तो धेरै नयाँ कुरा त आएन।
अनि त्यसलाई अलि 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 विचार गरेर गर्नु। हजुर हजुर
तैपनि केही लगानीका क्षेत्रहरूको कुरामा यस्ता कुराहरूमा सीमा तोक्नेदेखि अरू कुराहरू भए। त्यसै गरी अरू केही क्षेत्रहरूलाई जस्तो अटोमोबाइलको क्षेत्रमा त्यतापट्टिको लगानीलाई केही लोनलाई चाहिँ प्रोत्साहित गरिदिएको छ।
हजुर, प्रोत्साहित 50बाट 65% त्यसलाई चाहिँ अलिक बढायो।
यसलाई चाहिँ हामीले कुन रूपमा हेर्ने?
अब सामान्यतया हाम्रो त के हो भने अब यता 20बाट 25 गरेको छ, त्यसैले अलिकति उत्पादनशील क्षेत्रमै लगानी जाने भन्ने त्यो एउटा कुरा हो। अर्कोतिर चाहिँ यसलाई अब होला त्यो ब्याङ्कहरूको हाम्रो लगानी विस्तार गर्ने चाहिँ क्षेत्र भएन भन्ने एउटा प्रेसर पनि भएको कारणले गर्दाखेरि उनीहरूलाई अलिकति अलिकति सहज ऋण चाहिँ नि प्रवाह गर्नको निम्ति सहज होस् भन्ने चाहिँ आधारमा यसलाई चाहिँ नि विस्तार गरिए होला भन्ने
सरकारको पनि अलिकति स्वार्थ होला नि, अटोमोबाइल क्षेत्रबाट आउने राजस्व अनुपात पनि धेरै छ, अलिकति आयात धेरै हुने, कारोबार बढाउने स्थिति आयो भने राजस्व बढाउन पनि सहयोग पुग्छ भन्ने हो कि?
सरकारको। हजुर, अनि त्यो पनि अब आंशिक रूपमा त हो नै, किनभने यो हाम्रो राजस्व, हजुर मैले त त्यही भर्खरै एउटा अध्ययन गर्दैछु, त्यो हेर्दै थिएँ मैले, अन्तर्राष्ट्रिय व्यापारमा आधारित राजस्व कति आउँछ भनेर। तपाईँले त्यसरी हेर्नुभयो भनेदेखि त अवस्था त बडो तपाईँको दिगो राजस्व परिचालनको हिसाबले चाहिँ कहाली लाग्दो अवस्था छ, होइन, आयातमा आधारित।
आयातमा आधारित राजस्वलाई कसरी आधारित
त्यसैले आंशिक रूपमा तपाईँले भनेको कुरा पनि चाहिँ नि ठिकै हो। तर पनि सर हेर्दाखेरि त्यहाँ ब्याङ्किङ क्षेत्रबाट चाहिँ एक प्रकारको अलिकति त्यसलाई सहज गरियोस् भन्ने दबाब आएको हुनाले पनि त्यो विस्तार गरिया होला। तर यथार्थ कुरा, वास्तविक कुरा के हो भने तपाईँले फु गरेर लो प्रोडक्ट उत्पादनशील क्षेत्रमा लगानी गर भनेर मात्रै चाहिँ भन्ने हुँदैन।
भन्ने बित्तिकै चाहिँ जाँदैन,
उत्पादन क्षेत्रमा लगानी गर्नको निम्ति त्यो आवश्यक चाहिँ नि इन्भाइरोमेन्ट चाहिँ चाहियो।
इन्भाइरोमेन्ट चाहिँ बन्न पर्यो,
अनि लगानी गर्ने चाहिँ नि त्यो लगानीकर्ताहरूलाई चाहिँ त्यतापट्टि आकर्षित गर्ने एउटा इन्सेन्टिभ, धेरै कुराहरू त्यससँग जोडिएर आउँछन्। अब बजारको कुरा आउला, प्रविधिको कुरा आउला, होइन, लगानीको सुरक्षाको कुरा आउला, धेरै कुराहरू आउँछन्।
लगानीको सुरक्षाकै कुरा आउला।
त्यसलाई जोडेर त्यो उत्पादन क्षेत्रमा लगानी गर्नेतिर प्रेरित गर्ने कुराले त्यसरी कसैले पनि त्यो बेठिक वा त्यसरी भएन भनेर अब्जेक्सन गर्ने कुरा हुँदैन। तर तपाईँले लाद्ने, तर त्यहाँभित्र यति धेरै चाहिँ अवरोध र चाहिँ कन्सटेन्टहरू छन् जसका कारणले तपाईँ लगानी बढाउन नसक्ने त्यो एउटा स्थिति हुने। र अर्कोतिर तपाईँले फेरि नीतिगत रूपमै अघि हामीले चर्चा गरे जस्तो बढी चाहिँ लगानी गर्नको निम्ति पनि तपाईँले चाहिँ नि त्यो अवरोध, त्यो चाहिँ नि 80% चाहिँ नि त्यो लगाइराख्ने, त्यसले पनि धेरै चाहिँ नि अन्तर्विरोध, कन्ट्राडिक्सनबाट यो मौद्रिक नीति आएको छ भन्ने कुरा चाहिँ नि देखिन्छ।
हुन्छ डाक्टर साहब, हामी यो संवाद कायम राख्नेछौँ। दर्शकहरू, अर्थ संवादमा हामी चर्चा गरिरहेका छौँ नेपाल राष्ट्र ब्याङ्कद्वारा प्रस्तुत मौद्रिक नीति र यसका विभिन्न पाटोबारे। यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि।
समृद्ध नेपालका लागि सशक्त सञ्चार माध्यम business plus television, satellite, cable र इन्टरनेटमा विश्वका कुनै पनि कुनाबाट हामीसँग जोडिनुहोस्। फेसबुक पेजमा जानुहोस्, ट्विटरमा फलो गर्नुहोस्, युट्युब च्यानलमा हेर्नुहोस्। आउनुहोस्, अब सुरु गरौँ आर्थिक बहस। हामी भन्छौँ बिजनेस प्लस, बिजनेस फर्स्ट।
आधुनिकता अहिलेको आवश्यकता, भूकम्प प्रतिरोधात्मक, आकर्षक अनि स्वच्छ वातावरणमा सरकारी मापदण्ड अनुसार सोचे जस्तै रोजी रोजी, परिवारको खुसी तपाईँको रोजाइ, फराकिलो बाटो अनि हरित बाटिका, सहरी कोलाहलबाट मुक्त, रिङ रोडदेखि 2 किलोमिटरको दूरीमा, सुरक्षा र पानीको सुविधा युक्त, स्विमिङ पुल तथा शारीरिक सुगठनका लागि पूर्ण भौतिक पूर्वाधार सहित उच्च कोटिका आयातित सामग्रीहरूबाट सुशोभित, बैंकिङ सुविधामा सहजीकरण। सम्झनुहोस्, पद्मा कोलोनी, तेस्रो फेज, नागार्जुन नगरपालिका, सीतापाइला, काठमाडौँ। सम्पर्क नम्बर 9841152215, 9841152216, 9861446010।
ब्याङ्कहरूमा।
पुनः स्वागत छ दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ मौद्रिक नीति र यसका विभिन्न पक्षहरूबारे। यो मौद्रिक नीतिले सरकारले अघि सारेका बजेटका लक्ष्य हासिल गर्न, त्यसैगरी आन्तरिक र बाह्य सन्तुलनलाई समेत कायम राख्नको लागि कतिको सहयोग पुर्याउला या पुर्याउँदैन, यसका लागि स्टुडियोमा हामीसँग अतिथि हुनुहुन्छ अर्थशास्त्री प्राध्यापक डाक्टर डिल्लीराज खनाल। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी छलफल गर्दै थियौँ मौद्रिक नीतिका विभिन्न पाटोहरूबारे।
हजुर
यसैमा यहाँले विशेष गरी सुरुमै प्रष्ट भाषामा राख्नुभएको थियो अनुदार र असन्तुलित भनेर नै, त्यसमा केही चर्चा पनि हामीले गऱ्यौँ।
हजुर हजुर
विशेष गरी अहिले अर्को एउटा प्रावधान पनि यो मौद्रिक नीतिमा राखिएको छ कि वित्तीय पारदर्शिता कायम राख्ने भन्दै यो 10 लाख रुपैयाँ वा सोभन्दा माथिको भुक्तानीलाई चाहिँ एकाउन्ट पे चेक मार्फत नै गर्नुपर्ने भन्ने व्यवस्था गरिएको छ।
हजुर एकाउन्ट अनि सामान्यतया यो त मलाई ठिकै लाग्छ। अब हामी त एक त तपाईँको अब यो पुरा यो अब बिस्तारै त अब धेरै राष्ट्रहरूले हाम्रो छिमेकी देशमा पनि अब त चाहिँ तपाईँको नगदमा क्यासमा चाहिँ कारोबारै नगर्ने भनेका छन्, होइन? त्यतापट्टि क्यासलेस इकोनोमीतिर त जानै पर्ने एउटा अवस्था छ भने अर्कोतिर तपाईँको ब्याङ्कलाई नियमन गर्न, मोनिटरिङ गर्न पनि, सुपरभिजन गर्न पनि सजिलो हुने हिसाबले पनि मलाई लाग्छ तपाईँको यो के के
क्यासलेसमा जाने भन्ने भइसकेको छ। यसैमा दुईवटा आगो आइरहेछन् डाक्टर साहब, जस्तो एउटा त यो पारदर्शितालाई सहयोग पुग्छ, सघाउँछ भन्ने त्यो खालको राष्ट्र ब्याङ्कको पनि त्यही उद्देश्य, अरू पनि धेरैतिर।
भन्ने हो। हजुर,
तर अर्को कोणबाट पनि कुरा आइरहेछ कि यसले चाहिँ अन्डरग्राउन्ड इकोनोमी, ब्ल्याक इकोनोमी त्यसलाई चाहिँ झन् बढावा दिन्छ र अहिलेको यो लिक्विडिटीको समस्यादेखि लिएर अरू कुराहरू पनि जति समस्या वित्तीय प्रणालीमा देखिरहेको छ त्यसलाई न्यूनीकरण गर्नको निम्ति चाहिँ सहयोग पुग्दैन, झन् बाहिरै बस्छ पैसा भन्ने खालको पनि तर्क छ।
तपाईँले ठिकै ठिकै। हजुर, अनि त्यो आशंका एक ठाउँमा आफ्नो ठाउँमा मलाई लाग्छ त्यो एकदम जायज छ। तर पनि के हो भनेदेखि तपाईँको सुपरभिजन नियमनको परिपाटीलाई चुस्त दुरुस्त गर्ने, होइन, र इन्टायर चाहिँ प्रणालीलाई ब्याङ्कको होइन समग्र प्रणालीभित्र ल्याउने ढाल्ने भन्ने नै हो, होइन। त्यसभित्र एउटा समस्या तपाईँले भने जस्तो हामीले सबैले बुझेका छौँ कि तपाईँको यहाँ जुन समानान्तर कारोबार हुने गरेको छ त्यो जे निकै ठुलो छ र सँगै चाहिँ तपाईँको पुँजीको आगमन र प्रत्यागमन, होइन, क्यापिटल फ्लाइटको पनि चाहिँ ठुलो समस्या छ भन्ने कुरा आइरहेछ। त्यतापट्टि जति चाहिँ तपाईँको एउटा सेन्ट्रल ब्याङ्कको चाहिँ ध्यान जानुपर्ने हो चाहिँ त्यो गएको स्थिति देखिएन। तर पनि एउटा सजिलो र अलिकति प्रचारमा पनि ल्याउन सकिने एउटा हत्कण्डाको रूपमा चाहिँ त्यसलाई ल्याइएको छ। त म के भन्छु भन्नुहुन्छ भने त्यसलाई प्रभावकारी बनाउने कुरा आफ्नो ठाउँमा छँदैछ, सँगै जुन किसिमको आशंकाहरू त्यसले थप प्यारालल अथवा अन्डरग्राउन्ड इकोनोमीलाई चाहिँ मद्दत गर्छ भन्ने जुन आशंका आइरहेछ त्यतापट्टि पनि सेन्ट्रल ब्याङ्कको अझ विशेष ध्यान जान छ र यसमा यो मौद्रिक नीतिमा त्यो अपर्याप्त छ। त्यसलाई थप रूपमा एउटा ठोस नीतिहरू चाहिँ अझ थपेर चाहिँ राष्ट्र ब्याङ्कले ल्याउनु पर्ने जरुरी छ भन्ने मलाई लाग्छ।
जस्तो यो सुपरिवेक्षण नियमनका कुराहरूमा राष्ट्र ब्याङ्कको क्षमता अझै बढाउने कुराहरूमा, त्यसै गरी अहिलेकै क्षेत्रीय कार्यालयहरूलाई प्रादेशिक कार्यालयको रूपमा अघि बढाउने कुराहरू, विस्तार गर्ने कुराहरू, ती एउटा सकारात्मक पाटो, बदलिएको नेपाल, बदलिएको संरचना अनुसार जाने कुरा छँदैछ।
विस्तार गर्ने कुरा, हजुर, कुराहरू, हजुर हजुर। र अनि सबै नगरपालिका र गाउँपालिकामा ब्याङ्कको चाहिँ शाखा खोल्ने कुराहरू, अनि शाखालाई पनि मा पनि मान्छेहरूले चाहिँ नि तपाईँको सबैले ब्याङ्कको खाता खोलुन् भन्नेतिर पनि जुन किसिमको सुविधा दिएको छ, होइन, ब्याजको र अनि पैसा पनि लमसम 1 करोड कुनै ठाउँमा कति भनेर दिएको छ, त्यो पनि तुलनात्मक रूपमा चाहिँ ठिकै हो भन्ने मलाई लाग्छ।
शाखा पुर्याउनु पर्ने। हजुर, जस्तो यो विदेशी विनिमय व्यवस्थापनका कुराहरू, त्यसै गरी यो अन्तर्राष्ट्रिय व्यापारहरूका लागि गरिएको जुन व्यवस्था छ नि, आन्तरिक अवस्थामा गरिएका कुरा ती भयो भने बाह्य क्षेत्रमा गरिएका यी जस्तो भारतीय मुद्राहरू भारत जाँदाखेरि 50,000 रुपैयाँसम्म भारु सटै सुविधा उपलब्ध गराउने, त्यसै गरी यो होटलमा बस्ने आफ्नो ग्राहकलाई आवश्यक परेमा प्रति ग्राहक अधिकतम 300 अमेरिकी डलर बराबर सटै दिन सकिने लगायतका यी व्यवस्थाहरूलाई पनि सकारात्मक रूपमै लिन सकिन्छ।
हजुर हो, सबै सुविधा दिने। अनि यसलाई अलिकति अब यहाँ अझ के छ भने जसरी बाहिरको पैसा आउने हो त्यस्तै गरिकन यहाँका लगानीकर्ताले पनि बाहिर लगानी गर्न पाउनुपर्छ भन्ने आवाज धेरै दिनदेखि आइरहेको एउटा स्थिति छ एउटा, होइन। तर पनि तपाईँको अझ खास गरिकन तपाईँले यो पोर्टफोलियो भन्छ नि, छोटो प्रकृतिको तपाईँले लगानीलाई खुला आउने जाने गर्नुभयो भने त्यसले एउटा समस्या ल्याउँछ। त्यो पनि कुन बेलामा भन्दाखेरि जस त्यो नियमन सुपरभिजनको होइन तपाईँसँग पर्याप्त क्षमता छैन भने त्यसले चाहिँ समस्या ल्याउँछ भन्ने कुरा एकातिर देखिएको छ भने अर्कोतिर हाम्रै विनिमय प्रणालीकै बारेमा पनि समस्याहरू आइरहेका छन्। त्यसैले आम रूपमा के हो भन्नुहुन्छ भने अलिकति यसलाई लिबरल अलि उदार बनाउने कुरा मलाई लाग्छ त्यो समयक्रममा त्यो ठिकै छ।
जस्तो प्रसङ्ग
तर तपाईँले सुरुमा उठाएको कुरा के हो भने जस्तो राष्ट्र ब्याङ्कको अझ तपाईँले त्यसको कानुन एक्टलाई हेर्नु हो भने दुईवटा मूल कुराहरू राखेको। अहिले चाहिँ नि अझ के हो भने त मैले त भन्दै आएको कुरा के हो भने आर्थिक वृद्धिलाई पनि मौद्रिक नीतिको एउटा अभिन्न अङ्ग बनाउनुपर्छ भनेर। पहिले त के थियो भन्नुहुन्छ भने आर्थिक चाहिँ स्थायित्व अथवा तपाईँको मूल्य मुद्रास्फीतिलाई चाहिँ कसरी नियन्त्रण गर्ने र अनि तपाईँको बिओपीमा अथवा चाहिँ नि भुक्तानी सन्तुलनमा स्थायित्व कसरी ल्याउने भन्ने थियो भने अहिले बिस्तारै आएर बल्ल अब आर्थिक वृद्धिलाई पनि एउटा अङ्ग मौद्रिक नीति बनाउनुपर्छ भन्ने कुरा केही केही चाहिँ नि कुराहरू आइरहेछन् र त्यसैले पनि 7.2%लाई चाहिँ हामी मुख्य उसमा राखेका छौँ भन्ने कुरा आइरहेछ। तर समग्रतामा तपाईँले हेर्नुभयो भनेदेखि त्यही 25%मा चाहिँ निर्यातलाई केही चाहिँ सहयोग गर्ने भन्ने कुरा चाहिँ आएको छ। तर प्रत्यक्ष रूपमा राष्ट्र ब्याङ्कको मौद्रिक नीति मार्फत वा विनिमय नीति मार्फत जुन ढङ्गले व्यापार घाटा बढेको छ, अहिले आएर त झन् तपाईँले हेर्नुभयो भने पछिल्लो समयमा चालु खाता घाटा चाहिँ नि भएको चाहिँ एउटा स्थिति छ।
एकदमै कुहाल लाग्दैछ।
त्यसले समयक्रममा तपाईँको भुक्तानी सन्तुलनमै चाहिँ प्रतिकूल असर पार्न सक्ने एउटा खतरापूर्ण स्थिति उत्पन्न भएको छ। त्यसलाई मध्यनजर गरेर के हो त होइन, भुक्तानी सन्तुलनमा स्थायित्वको निम्ति के के ठोस नीतिहरू अगाडि सारेको छ त भन्ने कुरा चाहिँ मौद्रिक नीतिमा कतै देखिँदैन। हजुर
भनेपछि अहिले जसरी राष्ट्र ब्याङ्कले भनी पनि राखेको छ, मौद्रिक नीति सार्वजनिक गरेपछि पनि केही सार्वजनिक कार्यक्रमहरूमा पनि अरू ठाउँहरूमा पनि राष्ट्र ब्याङ्कका उच्च अधिकारीहरू मार्फत आइरहेको छ कि हामीले उत्पादनमूलक क्षेत्रलाई एकदमै प्रोत्साहित गर्न खोजेका छौँ, व्यापार सन्तुलनलाई गर्नलाई भन्ने कुराहरू आइरहेको छ।
हजुर, त्यही 20बाट 25 गरे हुनाले
यो यसको परिणाम देख्न पाउँछौँ हामीले?
होइन। अब यो कुरालाई त कसरी खण्डित हुन्छ भन्नुहुन्छ भने त्यो खालि मैले टिप्पणीको लागि टिप्पणी भन्ने भन्दा पनि गत वर्ष हामीले देख्यौँ नि, गत वर्ष हामीले के देख्यौँ त त्यहाँ त 20% व्यवस्था थियो होइन। हामीले के देख्यौँ भने तपाईँको कुल वाणिज्य ब्याङ्कहरूको लगानीको 50% चारवटा ठाउँमा लगानी भएको हामीले देख्यौँ। त्योभन्दा पनि त्यो कस्तो त भन्दा तात्कालिक रूपमा घर जग्गामा होला होइन, त्यो सेयरको मार्जिनमा होला, ओभरड्राफ्टमा होला, त्यसमा मात्रै तपाईँले चाहिँ 50% चाहिँ तपाईँले ब्याङ्कहरूबाट लगानी भयो। अनि सँगै 6 महिना मात्रै होइन, अस्ति 9 महिनासम्मको पनि राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्नुभयो भनेदेखि 42देखि 43% चाहिँ नि कुल लगानीको त्यति प्रतिशत भएको छ भन्दा बित्तिकै कता प्रभाव भइरहेछ भन्ने कुरा चाहिँ नि देखिन्छ। र त्यसलाई एउटा नीतिगत रूपमा संस्थागत परिपाटीबाट जुन किसिमको संरचनागत चाहिँ नि जटिलता छ नि त्यसलाई कसरी परिवर्तन गरेर सुधार गरेर लिएर जान्छ भन्ने ठोस त कहीँ पनि छैन। त्यसो भएको हुनाले पनि मैले उहाँहरूले भनेको त्यो दावासँग चाहिँ नि म सहमत हुँदैन। त्यस्तो छैन, अलिकति इन्क्रिमेन्टल 5%को कुरा आइरहेछ।
जस्तो यो स्थानीय
त्यसभित्र पनि ब्याङ्कहरूले चाहिँ नि हामीलाई त्यो लगानी गर्ने वातावरण छैन, ठाउँ छैन, हामीले स्पेस पाउँदैनौँ भनिरहेका छौँ। यसबारेमा हामीले चर्चा गरिसक्यौँ।
यो स्थानीय तहका लागि बजेट निकासा भएपछि ब्याजदर घट्छ केही भन्ने पनि एक खालको तर्क छ।
हजुर हजुर
जस्तो 75 अर्ब रुपियाँ त निकासा भइसक्यो, अब ब्याजदर घट्नको लागि केही समय कुर्न पर्ने हो कि यहाँको एनालाइसिसमा के लाग्छ?
हजुर। अब अहिले के छ भने अब यो अर्को एउटा विडम्बना भयो। हेर्नुहोस्, यहाँ त कस्तो स्थिति बन्यो भने मान्छेले अब तपाईँको पैसा अथवा कर किन तिर्ने भन्ने प्रश्न आउने भयो। तपाईँले कर जनताले तिर्छन्, त्यसो भइसकेपछि त जनतामा भएको अथवा त्यो त्यसको वितरणको हिसाबले फरक छ, त्यो हामीले जानेका छौँ। तर के हो भने सरकारमा आउने सरकारको चाहिँ नि अरबौँ अझ खरबौँ रुपियाँ चाहिँ आइडियल भएर बस्ने भन्दा बित्तिकै त त्यसले नै तपाईँ यस्तो एउटा मिन्स माध्यम युज गर्नुभयो, तपाईँले अर्थतन्त्रलाई नै सङ्कुचनतिर लैजाने त्यो मिन्स चाहिँ तपाईँले युज गर्नुभयो।
जनताबाट पैसा खर्बौँ रुपियाँ राष्ट्रको ढुकुटीमा बस्ने, यता चलायमान नहुने र वित्तीय प्रणालीमा नै
बस्ने, चलायमान नहुने हुँदा बित्तिकै त्यसले ब्याङ्किङ सिस्टमदेखि लिएर सारातिर चाहिँ पार्ने छ नि समस्या भइरहेछ। त्यसैले अब यो स्थानीय तहबाट हुने अलिकति खर्चले केही केही चाहिँ अलिकति होला तपाईँको होइन सहजता, तर यसले आम रूपमा त्यसो गर्दैन। केन्द्रबाटै हुने जुन चाहिँ खर्च हो, यद्यपि अहिलेको जुन बजेटको व्यवस्था अनुसार हामी आजै अस्ति हिजैदेखि अब हामी बजेट चाहिँ रिलिज गर्न चाहिँ सुरु गरिसक्यौँ भन्ने कुरा अर्थ मन्त्रालयबाट चाहिँ आइरहेको छ। त्यसैले सरकारले तपाईँको यो साउनदेखि नै होइन कसरी खर्च गर्छ, कसरी त्यसको चाहिँ त्यसको प्रवाह चाहिँ नि आम रूपमा लिक्विडिटीको रूपमा चाहिँ आउँछ, त्यसले यो समस्यालाई अलिकति सहज बनाएर लिएर जाला। त्यति मात्रैले केही न केही होला, तर यसले आम रूपमा चाहिँ सहज हुन्छ भन्ने मलाई लाग्दैन। हजुर,
जस्तो अब अलिकति बजेटतर्फ लागौँ, बजेटको समीक्षा पनि गरौँ, आगामी दिनहरूमा कस्तो खालको इम्प्याक्ट देखिएला भन्ने कुरामा पनि हामीले बितेका वर्षहरूलाई हेर्ने हो भने बजेट जुन विनियोजन गरिएको हुन्छ त्यो खर्च नै नहुने रोग छ।
होइन, अझ अहिले वर्षको चाहिँ गत वर्षको होइन गत वर्षको चाहिँ त झन् नराम्रो स्थिति देखियो।
अहिले केही बढेको देखाइयो गत वर्षको भन्दा।
तपाईँको मैले अस्तिको मात्रै डेटा हेर्दै थिएँ, तपाईँको मसान्तिसम्मको तपाईँको 65% पुँजीगत खर्च भएको छ होइन। विकास बजेट चाहिँ के अरे चाहिँ साधारण समेत गर्दाखेरि चाहिँ करिब कति प्रतिशत भएको छ भन्दा बित्तिकै तपाईँको हजुर करिब चाहिँ
80, 83, 4,
करिब 78% चाहिँ नि खर्च भएको रहेछ होइन। साधारण खर्च चाहिँ तपाईँको 83-84% अनि तपाईँको पुँजीगत खर्च चाहिँ 65.5% खर्च भएको स्थिति छ।
83, 83, 84 वर्ष।
यसका दुईटा पाटाहरू छन्, हामीलाई थाहा छ। एउटा त खर्च, पहिलो त खर्च हुनु पर्यो भन्ने हो, दोस्रो खर्चको सदुपयोग हुनु पर्यो भन्ने हो होइन। जुन ढङ्गले तपाईँको दिनको 10 अरब, त्यसमा पुँजीगतको चाहिँ दिनको 5 अरब जुन ढङ्गले खर्च गरियो यो 11th आवरमा अन्तिममा गएर, यो चाहिँ के हो भन्छ वित्तीय अराजकताको होइन, वित्तीय अराजकताको यो पराकाष्ठा हो, यो पराकाष्ठा हो। मलाई त लाग्छ अब यो अलिकति एसर्टिभ भएर सम्बन्धित जो चेक एन्ड ब्यालेन्स गर्ने निकायहरू छन्, पार्लियामेन्टका कमिटीहरू छन् होइन, अख्तियारले नै यसलाई चाहिँ अलिकति एसर्ट गर्न सक्थ्यो। त्यही चाहिँ तपाईँको चाहिँ
जस्तो 3 दिनमै भएको यो अरबौँ रुपियाँ निकासा र खर्चको कुरा 3 दिनमै सम्भव छ त? यो त यहाँले भनिसक्नुभयो वित्तीय अराजकता,
वित्तीय अराजकता त्यसरी खर्च गर्नु
यस्तो खालको गर्ने छुट त कसैलाई पनि नहुन पर्ने हो।
नहुनु पर्ने हो, नहुनु पर्ने हो यो। त्यसैले यो पराकाष्ठा भयो। त्यसले गर्दाखेरि अब यहाँ त जसरी पनि खर्च भएको देखाउने होइन, त्यो खर्च कहाँ भयो, कसरी भयो, त्यो खर्चको पुग्यो कि पुगेन, कति मिसयुज भयो, अझ त्यो जहाँ तपाईँले प्रोग्राम गर्नुभएको छ त्यसको गुणात्मक पक्ष के हो जस्ता कुराहरू।
लक्षित ठाउँसम्म पुग्यो कि पुगेन?
त्यसले त के हुने भयो भन्नुहुन्छ भने जति तपाईँले दुरुपयोग गर्नुहुन्छ नि पैसाको खर्च गर्ने नाममा, त्यसले तपाईँको सरकारलाई के हुने भयो त भन्दाखेरि उत्पादनशील क्षेत्रमा लगानी नहुने, त्यसले अर्थतन्त्रको क्षमता भन्नुहोस् होइन, उत्पादन गर्ने क्षमता अथवा आपूर्तिको समस्या छ भने आपूर्ति क्षमता, जसका कारणले निजी क्षेत्रको पनि लगानीलाई प्रेरित गर्ने क्षमता चाहिँ त्यो खुम्चिने। अनि यस्तै ढङ्गले चाहिँ खर्च हुने गर्दाखेरि तपाईँको परियोजना एक त 3 वर्षमा हुने रहेछ भने 5 वर्षमा, 1 वर्षमा त्यो चाहिँ 10 वर्ष चाहिँ त्यसको आयु रहेछ भने 1 वर्ष 2 वर्ष भन्दा बित्तिकै त्यो बालुवामा पानी भन्छ नि खनाउने, र त्यसले सरकारको दायित्व अरू अरू आगामी वर्षमा चाहिँ अरू बढेर जाने र सरकारको फेरि राजस्व बढाउने विस्तार गर्ने क्षमता पनि खुम्चिँदै जाने, यस्तो किसिमको एउटा बडो चाहिँ नि विडम्बनापूर्ण होइन अवस्थाबाट हामी गुज्रिरहेका छौँ।
जस्तो यो
र अब यो चाहिँ करेक्सन नगर्ने हो भने, यो नसच्याउने हो भने चाहिँ कुनै त तपाईँको वक्तव्यबाजी गर्नुको, भाषण गर्नुको, समृद्धिको कुरा गर्नुको, हामी आर्थिक सामाजिक रूपान्तरणको कुरा गर्छौँ भन्नुको चाहिँ कुनै तुक छैन भन्ने मलाई लाग्छ।
तुक छैन। यो खालको रोग चाहिँ, यो खालको नियति रोग नै भनौँ न यसलाई त, यो चाहिँ किन कायम रह्यो?
रोग नै हो, रोग नै हो।
जस्तो प्राइभेट सेक्टरका प्रतिनिधिहरूसँग कुरा गर्दाखेरि पनि यो सरकारी प्रोसेसले ढिलो भएको भन्ने कुराहरू आउँछ।
होइन, यसलाई त मैले यस्तै कार्यक्रमहरूमा
यहाँहरूले अब लामो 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 समयदेखि यहाँहरूले अध्ययन पनि गरिरहनु भएको छ, त्यो ठाउँमा नजिकबाट हेरिरहनु भएको छ।
हजुर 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 अब मेरो त अझ मेरो चाहिँ त अझ ठोस विषय पनि यही बजेटसँगै सम्बन्धित हो होइन।
हजुर, त्यो भएको हुनाले यो सुरुमा खर्च नहुने,
के हो भने मैले त भन्दै पनि आएको छु यस्तै छलफलहरूमा, के हो भने यो प्रणालीगत समस्या हो होइन। प्रणालीगत समस्या भन्दाखेरि तपाईँ रुटमा जरोमा चाहिँ जानु पर्यो। त्यो भने बित्तिकै के हुनु भने प्रिएम्प्ट भन्छ नि, तपाईँले बजेट बनाउने, बजेट बनाउँदाखेरि जे जस्ता तपाईँका यी झक्डिएका समस्यासँग थाती राखेर अनि बजेटको वक्तव्यमा चाहिँ के त अनि लास्टमा गएर के भन्ने भने हामी कार्यान्वयन चाहिँ नि यसरी गर्छौँ, यसरी गर्छौँ, यसरी गर्छौँ भन्ने तपाईँको समस्याको जुन चुरो हो नि त्यसलाई बजेट प्रणालीले बजेटको तर्जुमा प्रक्रियामै कसरी सम्बोधन गरिनेछ भन्ने कुरालाई बजेट बिल्ट इन भन्छ नि, बजेट तर्जुमा प्रक्रियाको एउटा अङ्ग बनाउने जबसम्म गर्नुहुन्न नि तबसम्म चाहिँ यो समस्या कायम रहन्छ। र अझ अवस्था त के हो भन्नुहुन्छ भने के भयो भने यसरी यो सरकारहरू परिवर्तन गर्ने हुने कुराले र अपनत्व र दायित्व भन्ने नै भएन।
अपनत्व र दायित्व भन्ने कुरै भएन,
जस्तो गत वर्षको बजेट होइन ठिकै ढङ्गले आएको थियो, जसरी प्राथमिकताहरूदेखि लिएर होइन थुप्रै मध्य दीर्घकालीन लक्ष्यसहितका कार्यक्रमहरू आएका थिए। अब त्यो कार्यक्रम आयो तर कार्यान्वयन भएन होइन, कार्यान्वयन भएन र अरू कसैले बनाएको बजेट भन्ने पनि भयो, तैपनि अब 80-85 सरकार आयो, 80-85% हामी खर्च गर्छौँ भन्ने सम्म पनि पछि दावा भयो।
बिचमा अर्को बजेट त ल्याएन,
यहाँ त के भयो भन्नुहुन्छ भने जिम्मेवारपूर्ण ठाउँमा बस्ने जिम्मेवार चाहिने मान्छेहरूले भनेको, जनताको अगाडि प्रतिबद्धता व्यक्त गरेको त्यसको कुनै मतलबै भएन,
जिम्मेवारी बोध नै नगर्ने अन्तिममा गएर।
जिम्मेवारी बोध्नै नहुने, जवाबदेहिताको चाहिँ कुनै पक्ष नै नहुने, यस्तो किसिमको हामी एकदमै तपाईँको के भन्ने
गत वर्ष त्यति हुँदै गर्दाखेरि पनि हाम्रो बजेट लक्षित क्षेत्रसम्म खर्च नहुँदै गर्दाखेरि पनि आर्थिक वृद्धि दर 7% पुग्यो भनेर आयो।
हजुर सात हो
अघिल्लो वर्ष त शून्यकै हाराहारीमा 0.07 भनिएको थियो।
मैले यही हजुर
यसलाई कुन रूपमा लिन सकिन्छ?
हो, मैले यस्तै यहीँ तपाईँहरूको यस्तै कार्यक्रममा माउन्टेन टेलिभिजनमै होला लाग्छ मैले भनेको थिएँ। यो र मूलत चाहिँ नि संयोग हो भनेर भने मैले। त्यो संयोग भने के हो भने कृषिमा 5 भन्दा बढी प्रतिशत आर्थिक वृद्धि दर भयो। अनि अघिल्लो वर्षको जुन विभिन्न क्षेत्रको चाहिँ ज्यादै नकारात्मक स्थिति थियो, त्यो नकारात्मकबाट सकारात्मक आउँदाखेरि इन टर्म्स अफ ग्रोथ चाहिँ नि ग्रोथ त बढेको देखिने भयो नि।
परिणाम चाहिँ पछाडि देखियो,
गत वर्ष नेगेटिभ भयो भन्नुहोस्, यो वर्ष अलिकति पोजिटिभ भयो भने के हुने भयो? तपाईँ माइनसबाट तपाईँको अलिकति प्लसमा गर्दाखेरि त तपाईँको आर्थिक वृद्धि दर त चाहिँ नि धेरै माथि हुने भयो। अनि त्यसमा केही केही सकारात्मक छ, जस्तो तपाईँको बिजुलीको आपूर्तिको अलि सहज भएको छ, त्यसले निजी क्षेत्रलाई उद्योग व्यवसायलाई बढाउन पनि मद्दत गरेको छ। तर आम रूपमा के हो भन्नुहुन्छ भने यो संयोग हो। त्यस अर्थमा पनि के हो भन्नुहुन्छ भने यो बजेट सरकारको बजेटको जसरी दावा गरियो कि हाम्रा कारणले गर्दाखेरि यो भयो भन्ने, सरकारको बजेटका कारणले गर्दा यो आर्थिक वृद्धि दर भएको भन्ने कुराको कुनै तारतम्यता छैन भन्ने कुरा यसै पनि छर्लङ्ग हुन्छ।
छर्लङ्गै छ। र चालु वर्षकै लागि पनि 12 खर्ब रुपियाँभन्दा बढीको बजेट विनियोजन भइसकेको छ, पारित भइसकेको छ।
हजुर हजुर मैले हिसाब गर्दै थिएँ, अब 8 कतिको खर्च भयो अस्तिको 8.20 कि कतिको होइन, अस्ति बजेटमा चाहिँ नि रिभाइज एस्टिमेट चाहिँ नि 9 खरब समथिङको थियो।
यसले
त्यसरी हिसाब गर्नुभयो भने त तपाईँको 60-65% भन्दा बढी चाहिँ आयो।
बढी हुने अवस्था आयो भनेपछि खर्च गर्ने क्षमता नबढ्ने, उही परम्परागत यहाँले भने जस्तो जरोदेखिकै समस्या नकेलाउने, बजेटको आकार मात्रै बढाउने गर्दा हुन त यो पुनर्संरचना भइसकेपछि खर्च गर्ने खाने मुखहरू त धेरै हुने भयो नि, सरकारै तीन तहको सबै कुराहरू गर्दाखेरि खर्च त लगभग भएको देखिन्छ होला, परिणाम आउँछ कि आउँदैन डाक्टर साहब?
बजेटको आकार बढाउने हजुर हो, एक्ज्याक्टली हो। होइन, त्यसका दुईवटा तपाईँले भनेको पार्ट र अझ त्यसभन्दा पछाडि जानुभयो भनेदेखि तपाईँले बजेट कार्यक्रम एक ढङ्गले ल्याउने, खर्च अर्को ढङ्गले हुने, थोरै हुने, त्यसभित्र पनि तपाईँ बजेटभन्दा बाहिर खर्च गर्ने, एउटा राखेको पैसालाई चाहिँ रकम म्यासिभ रूपमा चाहिँ तपाईँको रकमान्तर गरेर अर्को लिएर जाने भन्दा बित्तिकै अघि मैले भने जस्तो के भने बजेटको न्यूनतम एउटा जुन चाहिँ नि एउटा मापदण्ड हुन्छ हैन, बजेटको सिद्धान्त हुन्छ, बजेटका मान्यता हुन्छन्, ती मान्यतालाई नै तपाईँले पुरै के गरिदिनु पर्यो, ध्वस्त गरिदिनु भन्दा बित्तिकै यहाँ त बजेट सिस्टमको, बजेटरी व्यवस्थापनको जुन एउटा न्यूनतम परिपाटी हो त्यो परिपाटी नै चाहिँ नि तपाईँको ध्वस्त भएको, असफल भएको चाहिँ नि एउटा स्थिति छ।
11th आवरमा गएर जसले सक्यो उसले जता पायो त्यतै बाँड्ने।
त्यसैले यो सबै परिपाटीलाई एउटा अर्डरमा, एउटा सिस्टममा, हैन, एउटा अनुशासनमा, एउटा जवाबदेहितामा जबसम्म लैजानुहुन्न तबसम्म यो चाहिँ यस्तो भइरहन्छ। र के हो भने तपाईँले संस्थागत रूपमै परिपाटीमै हैन जुन मुलुकमा हैन मान्छेहरू उत्तरदायी छैनन्, जवाबदाही छैनन्, हैन, एउटा भन्छन् अर्को गर्छन्, त्यो गर्नुको पनि कुनै मतलब छैन भने तपाईँले त्यो परिपाटीभित्र, कानुनभित्र, विधि जस्तो रुल अफ ल भने जस्तो त्यो भित्र तपाईँले ढाल्नु भएन भने, त्यसैले पनि मैले बजेटको प्रणालीगत भनेको कुरै त्यही हो। ती सबै कुरालाई एउटा प्रणालीभित्र ढाल्ने र सबै त्यसको जवाबदेही हुने कुरालाई तपाईँले सुनिश्चित गर्नु भएन भनेदेखि यो चाहिँ नि यस्तै भएर जान्छ र यो मुलुकको लागि चाहिँ नि दुर्भाग्य हुन्छ भन्ने मलाई लाग्छ।
र डाक्टर साहब, अन्त्यमा जस्तो सरकारको गठबन्धन नफेरिए पनि नेतृत्व फेरिएको छ, फरक पार्टीको नेतृत्वमा सरकार हुँदाखेरि बजेट आयो, जुन सरकारले राजीनामा गरिसकेको अवस्थामा आएको बजेट, त्यसमा खासै नयाँ कार्यक्रमहरू राखिएन।
हजुर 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 छैन। हजुर।
त्यो नहुँदाखेरि पुरानै कार्यक्रमको निरन्तरता मात्रै भनेर आउँदाखेरि अहिले कतिपय कोणबाट भनिन्छ कि बदलिएको परिस्थितिमा सरकारको दायित्व पनि हुन्छ, जनताको अपेक्षा पनि हुन्छ, त्यसो भएको हुनाले बजेट नै रिभाइज गर्नुपर्छ भन्ने पनि कतिपय कोणबाट कुराहरू आइरहेको छन्। यसमा चाहिँ यहाँहरूको विश्लेषणमा के लाग्छ?
अनि बजेट मलाई लाग्छ गत वर्ष अघि पनि मैले तपाईँलाई भने, तपाईँले हेर्नुभयो भने उत्पादन, पूर्वाधार, होइन, सामाजिक विकास, सामाजिक सुरक्षा जस्ता कुराहरूलाई एक अर्कोमा सन्तुलन मिलाउने र सँगै तपाईँले क्षेत्रगत हेर्नुभयो भने पनि तराईलाई चाहिँ नि होइन उपेक्षित तराई भनेको हुनाले तराईलाई चाहिँ ज्यादै जोड दिएको र केही केही चाहिँ नि अलिकति नयाँ ढङ्गले पनि कार्यक्रमहरू आएका छन्। त्यसैले तिनलाई नै पक्रेर ठोस ढङ्गले होइन यो वर्ष गत वर्ष गर्न नसके पनि अर्को वर्ष गर्छौँ भन्ने ढङ्गले त्यो कार्यान्वयनमा लिएर जाने गर्नुपर्ने त्यो खाँचो र आवश्यकता छ भन्ने मलाई लाग्छ।
कार्यान्वयन पक्ष नै।
न कि फेरि तपाईँ चाहिँ नि बजेटको चाहिँ त्यसलाई चाहिँ त्यो प्यान्डोराज बक्स भने जस्तो त्यसलाई खुला गर्दा बित्तिकै अनि कसको इन्ट्रेस्ट के, कसकोमा चाहिँ नि बजेट लैजाने, कसको काट्ने भन्ने त्यहाँ ठुलो खेल हुनेछ र त्यसले थप यसै पनि हामी चाहिँ यो लथालिङ्गको जुन अवस्थामा छौँ बजेटको, त्यसले थप विकृतिहरू ल्याउनेछ। त्यसो भएको हुनाले पनि त्यतातिर नगइकन बजेटमा गरिएका जुन प्रोभिजनहरू छन्, व्यवस्थाहरू छन्, तिनलाई ठोस ढङ्गले पक्रेर कार्यान्वयनमा लिएर जानेतिर अहिले हामीले जुन चर्चा गऱ्यौँ त्यसलाई चाहिँ कार्यान्वयनमा लिएर जानेतिर चाहिँ नि जान चाहिँ उपयुक्त हुन्छ, बुद्धिमानी हुन्छ भन्ने मलाई लाग्छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
मलाई पनि यहाँ आएर बोल्ने, आफ्ना कुराहरू राख्ने समय दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद छ।
र दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो प्राध्यापक डाक्टर अर्थविद डिल्लीराज खनाल। अर्थ संवादको यो श्रृङ्खला यति। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।